चाहिँ यो एकदम राम्रो देखिन्छ। अहिले यस्तो देखिँदैछ। अहिले चाहिँ अलिक माथिदेखि त झन् कस्तो राम्रो देखियो क्या। अघि चाहिँ तलदेखि हेरेर चाहिँ अहिले अलिक माथिदेखि हेर्न सक्नुहुन्छ यहाँ।
नबोलेको धेरै भयो, मनमा सम्झी नै रहे। तिमी एक्लै हुँदा कहिले सोच्छौ के मेरो बारे?
Hello guys, good morning, welcome back. सबैलाई स्वागत छ फेरि पनि नयाँ भ्लगमा होइन। आज चाहिँ सन्डे, कुन बार कुन दिन चाहिँ थाहा भएन। आज चाहिँ म धेरै इम्पोर्टेन्ट कामले जान आँटेको, हेर्दै गर्नु होला होइन। अब काठमाडौँ आएको नि एक महिना हुन आँटिसक्यो। अस्ति अस्ति पनि भ्लग गरेकै थिएँ, तर त्यो जाममा परेर परेर गर्छु भनेर बनाएको थिएँ, जाममा परेर परेर के गर्नु भ्लगै 5 मिनटको भयो, अनि फेरि डिलिट हान्दै। अनि आज चाहिँ अब अहिले बिहानै 8:30मा निस्किन आँटेको। अझ के के हुन्छ हुन्छ हेर्दै गर्नु होला। अलराइट, म चाहिँ अब निस्किन आँटेको, टक्क चस्मा सस्मा बोक्नु पऱ्यो होइन। यस्तै चल्दैछ। ब्यागमा हाल्छु चस्मा, अरू केही बोक्नु पर्ने छ कि छैन मैले। माइक त चलाइरहेछ। मैले के बोक्नु पर्ने हुन्छ अरू पर्छ। हल्का सेन्ट लगाइदिउँ। यो फेरि अल्कोहल बडीमा छुने बित्तिकै पोलिहाल्छ। अनि के छ अब, म निस्किन्छु होइन। अलिक अघि निस्किन आँटेको थिएँ, फेरि साथीलाई ढिलो गरिहाल्यो। यस्तै छ, म पनि ढिलो त ढिलै गरेको हो, म कन्चा रेडी भएको थिएँ र। तर म चाहिँ अब हिँड्दै जाने सोचिरहेको थिएँ, नजिकै यहाँदेखि 20 मिनट जति लाग्ला हिँड्दै जाने सोचिरहेको थिएँ। अब टाइम भइसक्यो, फेरि भ्याउँदिनँ। अनि अब पठाउ याङ्गु गर्छु, याङ्गु। Let's go. Alright guys, म चाहिँ निस्किसकेँ। अनि अहिले याङ्गु बुक गरेर फर्किरहेको छु। कतादेखि आउने 5 मिनट हान्दै त। आज कस्तो जाडो। सो म चाहिँ यही कामको लागि आएको, यो स्कुटी लिनु। This is the scooty I'm taking. अब यसलाई पास गर्नु जानु ल। Right now यातायात कार्यालयमा। सो राइट, अहिले चाहिँ कति बज्यो, त्यस्तै 4 बजे होला। अनि म चाहिँ यहाँ के भन्छ बागमती कोरिडोर होला, उता एयरपोर्ट, यता गुहेश्वरी मन्दिर छ होइन, त्यहाँ पछाडि छु म, उतापट्टि चाहिँ नयाँ बस्ती यस्तै छ। मैले अब स्कुटी सिस्कुटी किनेर आएको छु नि, भरे त्यही हो। अनि डुल्दै डुल्दै यता आएको यस्तो छ होइन। आज अब म फेरि धरान जाउँ भनेको 5 बजीदेखि बाटो बन्द हुन्छ अरे। ट्राफिकलाई फोन गरेर सोधेको, 5 बजीदेखि बन्द भयो भने सिधै 5 बजी खुल्छ अरे, यस्तो रहेछ अहिले। अनि त्यही भएर भोलि बिहानै नै हिँड्छु। स्कुटी चाहिँ यहाँ छ, स्कुटी यस्तो छ होइन, यस्तो छ। यहाँदेखि चाहिँ यो एकदम राम्रो देखिन्छ। अहिले यस्तो देखिँदैछ। अहिले चाहिँ बिहानको 3 बजे, म अब धरानको लागि निस्केको, बाटोमा भेट्नुपर्छ। अहिले चाहिँ कति बज्यो, 6:20 भयो। सिन्धुलीको बाटोमा जाँदैछु। बाटो बन्द छ। म चाहिँ अहिले सिन्धुली गढी आइपुग्न आँटेँ। कति किलोमिटर, 5-6 किलोमिटर होला होइन। अनि ठुलै ठुलो हेर्न सक्नुहुन्छ।
अनि यहाँ चाहिँ अहिले भ्यू हेर्न सक्नुहुन्छ यहाँ बाटोको। यो मैले भ्लग गर्नु भनेर यो किनेको, धेरै हालेर कस्तो भ्लगै भिडियो भएन, कामै लागेन यो। यस्तै छ अहिले 8:11 भयो, बाटो अहिले खाली छ, धेरै गाडी छैन। म चाहिँ लाग्दैछ अब धरानतिर कति बजे पुग्ने हो। Let's go. अलिक माथिदेखि त झन् कस्तो राम्रो देखिएको, र अघि चाहिँ ऊ तलदेखि हेरेर चाहिँ अहिले अलिक माथिदेखि हेर्न सक्नुहुन्छ यहाँ। यता आमामा। अब सिन्धुलीगढीमा एकछिन खाजा खाने अनि फेरि लाग्दिने यस्तै छ अब जाउँ जाउँ जाउँ। अलराइट गाइज, म चाहिँ पछाडि पुग्नु आँटेँ है। अनि एकछिन रेस्ट गरेको हात त यस्तो भयो, स्कुटीको हालत यहाँ यस्तो फोहोर भइसक्यो हो। एकछिन रेस्ट गर्छु म। नन भन्दा नि त्यो काठमाडौँ हल्का 2-3 मिनट 2-3 मिनट रेस्ट गर्दै आएको। अब चाहिँ अति दुखो, हात ब्रेक हान्दा हान्दा कस्तो भयो हात हातमा। अरे अब लगभग 2-3 घन्टामा पुग्छु म। कस्तो निद्रा पो लाग्यो। अब एकछिन रेस्ट गर्छु, बस्छु होइन, अनि जान्छु। ल गाइज, हिजो भर्खर हालेको नयाँ टायरले पनि पुरा दामी आज। अगाडिको चाहिँ ठिकठाकै छ टायर। अब कहाँ गएर खाजा खानु, खाजा नै खाएको छुइनँ, अब वहीँ गएर खाजा खानु पऱ्यो। यहाँ खुसी यहाँ छ। कोसीको चतरा पुल आउन आँट्यो। अब यसले झन् सेफ्टी बनाइरहेछ, अब झन् दामी धुलो आउँछ अब त्यो धरान जाँदा। अब 15-20 मिनटमा धरान पुग्छु। एकछिन रेस्ट गर्नु पऱ्यो। अहिले चाहिँ कति 12 बज्यो, मैले ठ्याक्कै 12 बजे चाहिँ कोसी पुग्छु भनेर चाहिँ पुगिहालेँ, 12:10मा पुग्छु भनेर चाहिँ पुगिहालेँ। अब 20 मिनटमा त्यहाँ पुग्ने, अनि धेरै काम छ मेरो। हेर्दै गर्नु होला। मैले यसमा राखेर भ्लग बनाएको भए चाहिँ कस्तो दामी हुन्छ होइन भ्लग, तर राखेर बनाउनु पाइनँ। यस्तो राख्दा यस्तो हल्लिन्छ अब त गिट्टी पुरै एन्टी के भन्ने त, के के भन्ने थियो त्यस्तो के भन्ने लगाएछ। अहिले भेटौँला। गाइस, म यहाँ कोसीको पुल आइपुगेँ होइन, यस्तै छ। अनि जान्छु कोसीको पुलमा। गर्मी छ ल गएको। फाइनली म चाहिँ धरान पुगिसकेँ है त। यता धरानदेखि चतरा जाने बाटो पनि पुरै बनाउँदै रहेछ अहिले, बनाउँदै रहेछ होइन, त्यो के भन्छ त्यसलाई, पुल यस्तो ड्रेनेजहरू बेग्लै हाल्दो रहेछ। सो गाइस, अहिले चाहिँ म यहाँ इटहरीको चोकमा छु। अनि नेक्स्ट डे हो, हिजोको चाहिँ घर आएँ अनि फोन सोन बनाउनु गएँ, अनि त्यस्तो त्यस्तै काममा बिजी भएर बेलुका घर गएँ। आज चाहिँ फेरि हामी जाँदैछौँ काठमाडौँ।
चाहिँ अहिले काठमाडौँ हिँडेको होइन, अनि म मेरो दाइहरू हिँडेको हिँडेको एउटा छ, यो मुनि चाहिँ अर्को छ। यहाँ मैले पछाडि हेरिरहेको छु। अनि मैले हिजो यो फोनको नयाँ कभर किनेको, यस्तै छ। यहाँ अर्को फोन पनि छ, यो पनि बनाएँ। अर्को फोन नै होला कि नै रहेछ। यहाँ फोन पनि छ, त्यस्तो यो फोन पनि बनाएको होइन। म चाहिँ अब यहाँ सामान हाल्नुको लागि दाइहरूलाई पर्खेको, फोन गर्छु उठाउँदै उठाउँदैन। बिहानको कति बजिसक्यो अहिले, 6 बजी, 6:30 भइसक्यो। गाडीहरू सब गइसक्यो होला, त्यस्तै भइसक्यो। यस्तै छ अब बाटोमा। अब आज चाहिँ म भ्लग गर्दै गर्दै जान्छु होला, किन हिजोको त नन स्टप आयो, आज चाहिँ रेस्ट गर्दै गर्दै जान्छु। हिजोको राइडलाई म लिइरहेको छु। आज म फेरि हिजो चाहिँ नसुती 3 घन्टा सुतेर हिँडेको, चक्कर लागेर बिचमा आम्मा यसरी कुदाउँदै थिएँ म त, अनि निदाएपछि चट्टै खाएको चप भएर। यस्तै छ अब अहिले भेट्नुपर्छ। सो म चाहिँ अहिले इटहरीको भातभटेनीमा छु, अनि सब सामान चाहिँ हालिसक्यौँ। अब यो झोला छ एउटा, दाइहरू चाहिँ घर जानुहुँदैछ, लुगा लाउनु एउटा दाइले लगाएको थिएन, अनि लुगा लगाएर हिँड्नु आँटेको। आउँदैछ दाइहरू, 2 मिनट यहाँ पर्खिनु भन, पर्खिँदैछु। यस्तै छ अब बाटोमा भेट्नुपर्छ। म चाहिँ काठमाडौँ आइपुगिसक्यो, भर्खरै आएर ढलेको। दाइहरू आउँदै हुनुहुन्छ। बाटोमा भ्लग पनि गरिनँ आज त, धुलै धुलो भएर। अस्ति बरु यो अप्ठ्यारो बाटो बिहानै कटेको थिएँ, कोही केही गाडी थिएन र धुलो खाएन त्यस्तो। आज त धुलै धुलो भएर यस्तै छ। अब यो भ्लगको लागि यति नै, हेर्दै गर्नुहोला, इन्जोय गर्नुहोला।
के दुख्छ तिम्रो मुटु झरीमा म ऐना रोज्दा महसुस हुन्छ कि एक्लोपना।